म त हिँड्नै सकिनँ। उफ। ल मैले टोपी भेटाएको छु है। टोपी यो कसको टोपी हो? ए, म कसलाई सुम्पिदिउँ भने कसको दाइ थाहा छ? यो होइन। तिम्रो मायाले मलाई लास्टै पिरलो साथी। सारङ्गी मुभी त के भएन, कस्तो राम्रो क्या, डबल हेर्न मन लाग्यो। र नानीलाई अहिले पनि जाँदैछु म त्यही फिल्म हेर्नलाई। दाइको चाहिँ मेरो फर्स्ट टाइमै हो है, किनकि म जहिले हिँडिरहेको थिएँ र यो साइड चाहिँ हेर्नु सक्नुहुन्छ, त्योभन्दा नि उता चाहिँ झिलिमिली रहेछ है। यो चाहिँ अलिकति खासै त्यस्तो छैन। रकुतेनको खाइसा भन्दै बुढा, अनि यता पो छ त, अनि ल ए 7-Eleven छ त, मलाई डुबायो क्या भन। ढिलो भइरहेको बेला झन् ढिलो भन्थे। हुन त अब यता कुनातिर हो कि थाहा भएन। अब जापानको लोकेसनले त फेरि धोका त नदिनु पर्ने हो साथीहरू, तर कोही कोही बेला चाहिँ धोका दिन्छ, किनकि होइन यो घर सरहरू एक्टिभ नभएको बेला होइन, पुरानो ओल्ड म्यापमा होइन टक्क यो म्याप स्यापहरू अपडेट गरेन भने चाहिँ त्यस्तै हुन्छ। तर मलाई लाग्छ यार यतै हुनुपर्ने हो मेरो दाईको पसल। खोइ त यार देखिनँ मैले देखिनँ, खोज्दैछु साथीहरू। 11 छ त अगाडि, 7-Elevenबाट कता हो त नि? ठिक्कै तपाईँकै एड्रेसमा आएको छु म, पर्खिनु है। यो भयो नि, यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ, अगाडि रहेछ नि त। अब ठुलो रहेछ त नि। म त अनि खोज्दाखेरि त अनि पुरै
जाँदा पनि नमस्ते मात्रै हुन्छ भाइ।
भट्टी पसलको लोकेसन देखाएको थिएँ, अनि त्यो लोकेसन अपडेट गर्नु पऱ्यो क्या दाइ?
अब लोकेसन अपडेट सबै सबै आउँछ, तिमी नआउने।
ए ल ल दाइ ल। र फाइनली म चाहिँ आइसकेँ है। अब यस्तै हो, कोही बेला त्यो हुन्छ नि लोकेसन सोकेसनले पनि ब्याट दिन्छ। अब हुन त पढ्नु त त्यस्तो पढाइ हो होइन, बाबा मम्मीले पढाएको, तर खै के गर्नु गर्नु। र यस्तो छ गाइजहरू।
ल welcome भाइलाई।
तेरिका म झुकिएँ नि त दाइ यार है, अस्ति होइन आजै फर्स्ट टाइम हो, तर उ यहाँ देखाएको छ साँच्चै त्यो भट्टी पसल छ नि।
त्यो अहिले चाहिँ
ए अँ त्यही भएर सही। ए हजुर हजुर
अहिले हामीलाई चाहिँ भयो कि ठुलो छ नि त, अलिकति।
हजुर हजुर, ए हजुर, तर ठुलो रहेछ नि त यता। ए कोनिचिवा, नमस्ते नमस्ते। भेटनामु बाङ खाए कम सोध्नु न।
के हो त्यो थाहा भएर
बाङ खाए कम बाङ खाए कम खवाइ नै खवाइ खवाइ खोइ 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 आङ आङ याङ याङ आङ याङ याङ ओके इकिमास्यो इकिमास्यो।
मलाई चाहिँ के हो त्यो भन्नु के हो?
I love you भन्ने।
ए
हेर्नु यस्तो छ है अफर यहाँ साथीहरू। यस्तो साथीहरू म चाहिँ दाइको पसलमा आएको छु है रकुतेनको। र अहिले एक वर्ष जति होला एकदम युमे तपाईँको जहाँ पनि छरितेन सस्तो, प्लस यसमा चाहिँ अहिले सेउखाइ गरेको प्लस अनि तपाईँहरूले नोरीखाइ गर्दाखेरि 13,000 रुपियाँ, अनि प्लस सेउखाइ गर्दाखेरि एक मान, यो एक महिनाबाट अफर छ। सो गाइजहरू जतिजना हुनुहुन्छ ओसाकावासीहरू प्लस चेन्ज चाहिँ गर्नु होला। एक मान भनेपछि तपाईँलाई दुईतिरै भयो, यता कस्टमरबाट पनि आयो यताबाट पनि आयो भनेपछि ओ सोल्टी माडमा 2 किलो खसीको मासु बोकेर जाँदा त त्यो रात त पुरै झलमल्ल। त्यसमा एउटा फेरि यो भन्नै पर्दैन फेरि होइन, जापानमा लास्टै सस्तो 150 रुपियाँमा पाउँछ अलिकति ट्वाके। र म चाहिँ यहाँ आएको छु। र दाइ के छ अफरहरू यसो भनिदिनु त, हाम्रो दाइ वहीँ हुनुहुन्छ।
जापानकै सबैभन्दा सस्तो सिम, अनि त्यसपछि गएर अनलिमिटेड डाटा र फोन अनलिमिटेड फोन कल गर्न मिल्छ 3391 एनमा।
हजुर
अनि त्यसपछि नोरीखाइ गर्दा चाहिँ 13,000 पोइन्ट, सेउखाइ गर्नलाई चाहिँ यो महिना मात्रै है 10,000 पोइन्ट आउँछ। नयाँ सिम लिँदा के अरे सरी लिँदा चाहिँ 6,000 पोइन्ट आउँछ।
ल बुझ्नुभयो होला नि, साथमा यता भेट्न सिउखाइ पनि हुन्छ है फेरि है। ल साथीहरू है, र एभ्रिवान गाइजहरू अब हामी चाहिँ फेरि दाइ र भाइ टक्क लाएर चाहिँ हामी फेरि फिल्म हेर्न जाँदैछौँ टक्क होइन। दाइ चस्मा ल्याउनु भयो?
चस्मा त मेरो जहिले हुन्छ चस्मा नि यहीँ छ।
ए हो, दाइको फेरि रेवन, फेरि रेवन हुन्छ, हाम्रो दिदी पनि हुनुहुन्छ है।
रेबनकै चस्मा।
हजुर दिदी नै हुनुहुन्छ, तर दिदीलाई चाहिँ आज मैले फर्स्ट टाइम देखेँ है। हजुर हजुर, कहाँ हो र घर हजुरको?
नेपाल गोर्खा।
हजुर गोर्खा। गोर्खाली त गोरो हुन्छ होइन र? हजुर हजुर हजुर, मेरो त झापा।
तिमी कहाँ हो र? दाइ नि गोर्खै हो त, गोरो र।
ला दाइ गोरो हुनुहुन्छ नि, हाम्रो दाइ ह्यान्डसम हुनुहुन्छ अनि होइन होइन, तपाईँ पनि क्युटी हुनुहुन्छ।
गोरो।
मैले भन्नु खोजेको अलिक कालो कालो देखेँ, तर हुनु त यो कालो कालोले झन् जापान खाएको छ है, देश पनि खाएको छ, तर त्यस्तो कालो पनि होइन। I mean अब गोर्खा भनेको त पहाड होइन दाइ,
अब जे भन्दा नि सहर, पहाड सहर।
पहाड हो होइन र दाइ? बोक्नु यसरी बोक्नु।
पहाड भन्दा नि के अरे ऊ चाहिँ के भन्छ अरे, सरी,
मध्य पहाड हो क्या, गाउँ गोरो हुन्छ क्या हाम्रो।
इन्डियालाई के भन्छ, सिक्किम, सिक्किम।
सिक्किमको छेउमा हो? ए सिक्किम जस्तै चाहिँ हो। ओहो ल दाइको रेवन, ओ म म म म बबाल देखाएको छ क्या ल दाइ, टेरिका
मैले दाइले आफैलाई देखायो क्या त्यो चस्मामा, अनि उसको फोटो देखिँदैन, नजिक ल्याएर देखाएको।
हो। ए दाइ लास्टै बाटो है। अब म दाइलाई जोड्नु पर्ने होइन दाइको चस्मामा है। ल है साथीहरू, एभ्रिवान गाइजहरू, यहाँ रकुतेन हाम्रो अफिस चाहिँ यो ठिक्क भन्नुपर्दाखेरि दाइको छेउको एक्जिट नम्बर 5बाट ठक्क आउनुभयो भने ठिक्क अगाडि 1 मिनट पनि लाग्दैन। ल एभ्रिवान गाइजहरू सबैजना आउनु र यसरी हेर्नु त, टक्क चस्मा लाउँदै दाइसँग फोटो खिच्दै नोरिखाइ गर्दै, ओहो यति भइसकेपछि त के अफर चाहियो भन्नु त, बोल्नै आउँदैन हौ मलाई त। हजुर हाम्रोमा सिस्टर हुनुहुन्छ।
गोर्खाली कालो हुन्छ भने चाहिँ क्या
हो क्या, म पनि छक्क परेँ क्या। होइन म चाहिँ किनकि अब हाम्रो त तपाईँलाई थाहा छँदैछ त, कति 6-7 बजीतिर नि पुरै घरमा घरको के भन्नु अब होइन, सुत्नै पाइँदैन क्या, बिहानै घाम लागेर राम्रो राम्रो।
तराईतिर चाहिँ कालो हुन्छ तिम्रै गाउँतिर नि गोरो नि छन् होला नि त, एकदम
गोरो त छन्, गोरो त छन्, गोरो त छन्, तर गोरो भयो भने हामी जस्तै ह्यान्डसम चाहिँ छैनन् क्या। जस्ट फन है, फन है त्यस्तो।
कालो कालोलाई झन् के अरे एडिट गरेर गोरो बनाइदियो भइहाल्यो।
हजुर हजुर हुन्छ हुन्छ। दाइ चस्माले सुहाउँछ क्या हो मलाई त?
त्यो चस्माको हेर पहिला ब्रान्ड हेर।
त्यही त रेवन मैले अघि भने त।
दाइ क्यामेराम्यान हो, फेरि जस्तो नि खिचिदिन्छ कि फेरि।
आम्मामामामा बबाल देखिरहेको रहेछ। ल ल साथीहरू अब चाहिँ फिल्म हेर्नु जाने के हो यो गाडी त राम्रो राम्रो दाइले हेर, यस्तो 2 लाख कति करोडको हो यो गाडी। आम्मामामा ल फर्स्ट टाइम गाइजहरू गाडी चढ्यो है, गाडी चढ्यो, गाडी चढ्यो। ओहो बबाल देख्छ क्या चस्मा लाउँदाखेरि त। कति भयो दाइले किने? तपाईँले त आएदेखि नै स्टार्ट यही चलाइरहनु भएको छ
म दाइको जाँदैमै गाडी लिएर
हो? ओ म दाइ कहिले हो हाम्रो दाइ?
त्यो त किन्ने हो नि भाइ, के कहिले भने
होइन कहिले कमाउने भने क्या?
कमाइहालिन्छ बिस्तारै भाइ, कमाएर किन्ने होइन नि त, गाडी किन्नु के ठुलो कुरो छैन।
आहा छ नि दाइ, छ नि, छ नि, छ नि।
3-4 लाखमा आउँछ अनि
3-4 लाखमा गाडी आउँछ समथिङ, तपाईँको त्यही अनुसारले स्टार्ट मेरो आउँछ सेलरी हुनु पऱ्यो नि त, त्यति किनेर पनि हुन्छ त दाइ।
त्यो नि हुन्छ।
आज किन अरे एक महिनाको लागि किन, भोलि फेरि बेच्नु पऱ्यो भने घाटा हुँदैन त। जे भए पनि त्यो अनुसारको तपाईँसँग उयो छ नि त।
त्यो बेच्नु मैले खै पर्सहरू ल्याएँ, मोबाइल ल्याएँ, अनि टिसी रोनाल्डोको लागि टिसी ल्याएको छु गाइस, टिसी पनि छ रोनाल्डो रुमी भनेर ल्याएको है।
हो? ए पर्दैन दाइ, पर्छ। ए औ ल ल है, ल ल दाइले टिसी पनि लिएर ल। अब आधीबाट भनेपछि ठिक्क जाँदाखेरि चाहिँ अब आँसु नै झर्छ होला सक्यो होइन। भिटेनको यार बिग बिग फ्यान हो नि त यार, उसको त म अलिकति रिग्रेट भयो होइन, त्यो दिन हल्का मात्रै भेट भयो होइन। सो गाइजहरू तर अर्को फेरि अब एक वर्ष पछाडि फेरि कन्सर्ट हुन्छ, बबाल हान्नुपर्छ है ओसाकामा। फेरि अब नयाँ नयाँ भिटेन यो भिटेनहरू जन्मिँदैछन् होइन, बबाल हान्नुपर्छ बबाल। ल गाइजहरू अब 10-15 मिनट मात्र बाँकी छ, 10-15 मिनट पनि छैन होला दाइ है।
70।
गाइजहरू यहाँ त फेरि 100देखि उता हो नि, फेरि 100भन्दा यता कुदायो भने त पुलिसले उल्टै फाइन लगाइदिन्छ भने त्यस्तो छ फेरि।
त्यो चाहिँ माथि हो, माथि हो सबै त, यहाँ तल त 50-60 जस्तो नि।
ए 50-60 हो।
आज अलिक हजार भएर 85 100 पुग्नु।
ए ए मुनि चाहिँ तपाईँको मुनि भनेको अन्डरग्राउन्ड फेरि है, अन्डरग्राउन्ड मुनि कुदायो भने चाहिँ तपाईँको 85 75, माथि चाहिँ तपाईँको 100देखि उता रहेछ।
माथि चाहिँ दुईवटा लाइन हुन्छ, एउटामा चाहिँ 80 कुदाउनु पर्छ, एउटामा चाहिँ 100 कुदाउनु पर्छ।
हजुर हजुर
बिस्तारै जानेले 80मा कुदाउँछ, अनि अलिक फास्ट जान्ने चाहिँ 100मा कुदाउँछ, तर त्यो भने मात्रै हो, 150-60 जान्छ।
हजुर 150 त हान्छ नि जसले नि होइन, हानिदिने हो नि जे भयो भने। चान्स पाइसकेपछि चाहिँ रुई रुई कुदाइदिने हो क्या, ठोक्ने सोक्ने भन्ने चान्सेस हुँदैन, सिधै जाने हो नन स्टप, गएको गई गएको गई, पछाडिबाट हानिदिन्छ भने बिस्तारै कुदायो भने बरु हानिदिन्छ पछाडिबाट। नेपालमा जस्तो यस्तो बिचबाट यसरी यसरी है यताबाट चाहिँ क्रसिङ गर्छ है भन्नु फेरि मिल्दैन पनि यहाँ, फेरि त्यस्तो छैन पनि। बवाल छ नि बाटोहरू हेर्नु न, ए माथि पनि बाटो यता पनि बाटो, बाटै बाटो भने।
त्यो हरियो चाहिँ हाइवेमा, यता चाहिँ यो छ नि यताको, यता चाहिँ अब यहाँको तलबाट यो चाहिँ यो उताको उताबाट गयो भने चाहिँ हाइवे ऊ त्यहाँ छिरेपछि सक्यो हाइवे फिलिङ त्यहाँ पैसा लाग्छ नि
हजुर आम्बो है, ओहो हो। ए यो यस्तो पनि हुन्छ?
त्यहाँबाट छिर्ने अब त्यहाँबाट छिरेपछि पैसा लाग्छ।
पैसा लाग्छ भन्नाले यहाँबाट यो गर्दा?
गाडी छिरे पैसा लाग्छ यहाँ, पैसा तिर्छ।
ओ, यो चाहिँ फ्री बाटो हो?
यो चाहिँ अब यताको चाहिँ फेरि भयो।
ए, किन यो बाटो चाहिँ कस्तो भन्नाले यो सिधै जाने बाटो चाहिँ?
यो चाहिँ हाइवे हो नि त।
ए, अनि यो चाहिँ हाइवे होइन?
यो होइन, यता यहाँ फुच्चो भएर कि लोकल।
ए हे हे हे, भनेपछि अलिकति ठुलोहरू ट्राभल गर्नेहरू चाहिँ यो हाइवेबाट कुदाउँछ। बुझेँ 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 बुझेँ। होइन भन्नाले यहीँको लोकल मान्छेले पनि कोही बेला अलिकति अर्जेन्ट परेको बेला त्यो कुदाउँछ नि, त्यो भयो भने चाहिँ सर्टकट गयो, छिटो गयो।
त्यहाँ बत्ती त्यो लाइटिङहरू केही पनि हुन्न, सिधै गइरहने कि।
ओ ए, नन स्टप, नन स्टप। ओहो, ल अझै थाहा भयो यार दाइ, कसम भने तेरिका।
ल अब यहाँ रोक्नु पऱ्यो, त्यहाँ रोक्नै पर्ने।
त्यहाँ रोक्नै पर्दैन है। मा कसम यार, मलाई थाहा थिएन। म त्यही त किन यो मान्छे खास गरी 80 90 100 150 300 स्पिडमा कुदाउँदा नि केही फरक पर्दैन भने चाहिँ त्यस्तो रुल्स रहेछ नि त गाइजहरू है। बुझ्नुभयो नि?
माथि फेरि क्यामेरै क्यामेरा हुन्छ, स्पिड बढी जाने बित्तिकै गयो क्या।
हो, त्यस्तो हुन्छ है पुरै।
क्यामेरा हुन्छ, क्यामेरा खिचिहाल्छ।
कुन गाडी हो त यार? मलाई त्यस्तो गाडीको बारे पनि खासै उयो थाहा छैन।
यो चाहिँ टोयोटाको
टोयोटाको?
टोयोटाको टुरिस्ट हो क्या।
अँ, ए बबाल रहेछ यार, ठिक्क होइन, एउटा फ्यामिली हुन्छ नि।
त्यो चाहिँ प्रायः धेरै जस्तो जापानमा चलेको गाडी होइन हो।
ए हो, कति हो त यसको नयाँमा?
नयाँमा त अब कस्तो डिजाइन गर्ने त्यसमा फरक पर्छ। ल न 40 लाख पर्छ,
होइन, आइमा नर्मल जस्तो यही 40 लाख। ओहो हो हो, नेपालमा 35देखि 40।
35देखि 40 लाख पर्छ।
यो गाडी चाहिँ कुन हो दाइ?
यो टोयोटाको चाहिँ के अरे अल्फाडो भन्छ होला, त्यहीँ लेखिरहेको छु अल्फा।
अँ, यो ए अल्फाडो रहेछ नि, यो बबाल चलेको छ नि त होइन?
यो फ्यामिली
अँ, फ्यामिलीको लागि पनि भयो, प्लस बाहिरको लागि पनि भयो होइन। त्यो साथीको नि यही गाडी थियो क्या, ब्ल्याकबाट थियो तर।
ए त्यो प्रायः चाहिँ ठुलै हुन्छ, सामान नै हाल्नु पाइयो त्यति टन्नै।
अँ, ब्ल्याकबाट। यस्तो डब्बे त आउँछ होला सक्यो 1-1.5 लाख रुपियाँ।
होइन यो त नयाँ, त्यो तिम्रो नयाँ हो गाडी नि।
यो अगाडिको?
त्यहाँ कलरले चिनिन्छ, टल्किरहेको छ नि त।
ए होइन होइन, I mean म भन्नु खोजेको यसको जस्तो पुरानो मोडल भन्नु कि भन्नाले नयाँ?
होइन नयाँ नै हो।
ए नयाँ हो। ओहो साथीहरू के गर्नु, गाडीको बारे त्यस्तो नलेज छैन होइन। अब कुदाउने चाहिँ सोख छ, अब छैन, अब लाइसेन्स साइसेन्स पनि छैन, अब भोलि पर्सि बनाएर दाइ।
लाइसेन्स निकाल्ने अब गएको चाहिँ हुन्छ नि त्यो, त्यहाँ फेरि बिदा भएको टाइम सेनमा त 1 महिना 1.5 महिना बिदा हुन्छ नि त, त्यस्तै मिलाएर चाहिँ अब गर्दा नि हुन्छ, हुन चाहिँ सपोर्ट चाहिँ हुन्छ कि पछि।
हजुर हजुर हजुर। ए पे गर्नुभयो, 1200 रुपियाँ चलिगयो, 2000को टिकट 1200 रुपियाँ। यस्तो छ है गाइजहरू, त्यही भएर गाडी गाडी भन्नुहुन्छ नि होइन, पाल्न लास्टै गाह्रो छ, लास्टै गाह्रो। ल अब दाजुभाइ निक्ल्यो साथीहरू, अब गोडले बबाल जान्छ, बबाल बबाल। र दाइले चाहिँ उताबाट काट्दैछन् है, दाइको कार यार मा कसम। मास्क खोल्नु दाइ, मास्क खोल्नु न है, टेरिको यस्तो हिरो दाइ।
मास्क खोलेकै छैन कि आजभोलि, आजभोलि मैले मास्क
हजुर हाँ किन दाइ यार यस्तो, यार यस्तो ह्यान्डसम हुनुहुन्छ झन् टेरिका हजुर। दामी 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 दाइ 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 खोल्नु न दाइ क्या दाइ प्लिज।
भन फिल्म हलमा राति
ओके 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 ओके, ढिलो भयो दाइ।
लाग्यो ढिलो
ल यार ल छिटो छिटो, यस्तो छ फेरि हेर्नु त, यहाँबाट यहाँ माथिबाट झरेको अहिले यसो पाइसक्यो भने सुविधा सुविधा हो। र दाइको फेरि अब दाइ कति छिटो हिँड्ने यार, मेरो यस्तो छ। हजुर होइन होइन, जापानमा त लास्टै छिटै हिँड्नुपर्छ दाइ।
हिँड्ने यस्तो क्या
जापानमा जति छिटो हिँड्यो त्यति पैसा कमाउने हो। हो फिक्स, जापानमा जो छिटो हिँड्नु सक्यो त्यसले बढी कमायो क्या पैसा दाइ, रियल्ली भने रियल्ली। त्यही भएर त तपाईँले नि बढी हिँड्नुहुन्छ नि त।
होइन। मैले त अनि मेरो दाइकाकोमै गरेँ नि त, दाइकाको हुँदैन
हो दाइसँग त म त हिँड्नै सक्दिनँ रहेछ यार, कसम भने।
के के भन्छ हो र, साँच्ची हो।
हो
अनि हाम्रो त्यो बुढोसित म हिँड्नै सक्दिनँ, त्यस्तो मैले यस्तै गर्नुपर्छ कि बस्ने अँ
को जापानिज? ए जापानिजको कुरा छोड्दिनँ, जापानिज त पुरै पङ्खा पखेटा हाले जस्तो तरिकाले हिँड्छ।
भर्खर आउँछ
ल ए हे my lord, ल है हाम्रो अब यही माथि हो। सो गाइजहरू हामी चढ्दैछौँ। ओहो जाने माथि? ए होइन रहेछ, कहाँ यहीँबाट हो?
यहाँबाट आमामा कस्तो रहेछ राखेको नि।
ओ बबाल सिस्टम रहेछ त, अस्ति त यस्तो थियो जस्तो लाग्दैन थियो मलाई। ल गाइजहरू अब जुनै भयो नि खोलिने हो।
फोहोर हुन्छ भनेर त्यसो भए है। के भयो?
ओठ त हेर न यस्तो भएको छ होइन, यो अब चाहिया हो क्या यस, अब के गर्नु
नराम्रो नराम्रो काम गर्दा हिँड्दैछ
गाह्रो छ।
यस्तै हुन्छ नराम्रो काम गर्दा।
ल
रुनलाई अहिले
ब्रेक 5 मिनट। अँ 5 मिनट हजुर, 5 मिनट है, 5 मिनट। टिस्यु चाहिन्छ? चाहिँदैन।
अहिले पुस्नलाई
भरे। ए दिदी के छ, सन्चै हुनुहुन्छ? कस्तो लाग्यो त नि हजुरले त पुरै हेर्नुभयो, माथिदेखि मुनिसम्म हेर्नुभयो, कस्तो राम्रो रहेछ सारङ्गी?
माथिदेखि तलसम्म हेरेर मैले माथिसम्म बिचसम्म हेरेको छु कि लास्ट तलसम्म हेरेँ अहिले।
सारङ्गी राम्रो रहेछ।
ठिकै छ, राम्रो छ। अहिलेसम्म चलिरहेको ठिकै छ, राम्रो भइरहेछ।
अब सारङ्गी मुभी हेरेर म चाहिँ अब साथीहरू यो टिस्यु
टिस्यु ब्यागमा राखेको
टिस्यु छ, अब टिस्यु भरे बेलुका पुछ्ने साथीहरू, अब यो अर्कै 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 पुछ्नुलाई काम लाग्छ क्या यो टिस्यु चाहिँ कसम भने होइन, तर राम्रो छ एकदम होइन।
ब्यागनिर बस्ने यता
यो चाहिँ मैले अगाडि नै हेरिसकेको थिएँ, भन्नु पर्दैन टिस्युले।
यता ल म बसिरहेको छु।
अब त्यही जाने हो। ए ल ल ल ल, हाँ जाऊ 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 तिमी, अब के गर्नु त, हामीलाई छोडिदिइहाल्यो।
ल तिमी त
यति बाटो भएको मान्छेहरूले यी राखिहालेछन् भने अब राखिहाल्छ मान्छे बस्छ भनेर होइन आफदेखि। अब हुन त नेपालीको बुद्धि एकदम चलाक हुन्छ नि, हेर्नु न एउटाले के राखेको छ, एउटाले तन्ना राखेको छ, एउटाले के राखेको छ। म त हिँड्नै सकिनँ। उफ साह्रै मम्मीको याद आइदिएर भने मलाई लास्टै। दाइ नि रुनु हुँदैछ त्यहाँ। दाइ त बसेर रोक्यो हो?
पाँचचोटि भइसक्यो रुन थालेको।
कतिचोटि हेर्नु भएर? म त दुईचोटि हेरेँ दाइ, दुईचोटि नै पुरै लास्टै आँसु आएर दाइ।
पाँचचोटि भयो।
पाँचचोटि भयो। ल फाइनली म चाहिँ टोइलेट जाँदैछु। टोइलेटको यस्तो मुभी त मैले अहिलेसम्म देखाएको थिइनँ।
छैन
दाइ दाइ नरुनु दाइ, दाइ दाइ मेरो मेरो दाइ मेरो दाइ।
म हाँसिरहेको छु।
ल साथीहरू फाइनली सक्यो है। आँसु आयो त, आँसु आयो है।
खुब रोइन्छ भनेको रोइन्छ।
दाइ रमाइलो भयो दाइ
ए बबाल बबाल, खै रुने ठाउँमै भेटेन।
है। रुने ठाउँ भेट्नु भएन भन्नुहुन्छ। अब मन ल भाइ रुयो भाइ।
च्यानल के छ नि? च्यानल
च्यानल विक्रम थापा छ, विक्रम थापा। तिमी रुएन? स्ट्रङ हो?
दाइ दाइ
मम्मी बाबाको याद आएन? ए यहाँ हुनुहुन्छ।
दाइ, म रोएको, म
रुएन भाइ तिमी?
त रोएन दाइ यार, किन रुने यस्तो
ए हो, कहाँ लाग्यो?
म रोएन,
विक्रम थापा सर्च गर ल। ल बाई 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 है।
बाई बाई दाइ,
त्यहाँ खुर्कन पढ्न जाने कहाँ यसो आएर हुन्छ हेरेर?
तपाईँ किन आएको त नि?
हामी त
ल बस्ने अब।
बुढो भइसक्यो नि त, त्यही भएर। ल जाऊ जाऊ जाऊ।
ल बाई दाइ।
डिपेन्डेन्ट हो? कसको डिपेन्डेन्ट? मम्मी ड्याडीको। अब 5-6 वर्ष पछाडि डिपेन्डेन्टै हुन्छ तिमी पनि आफै। यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो। ओ this ए हे दिदी ल कसो तपाईँको हो? कसको यो? ठिक छ हजुर। मेरो अहिले यता तेनुजीतिर हो, पढाइ यता ताइसो। कसले? ए विपना? ए हस् हुन्छ, आउनु नि त, अँगाल मारिदिनु नि त। विमला ए मोटीले? कसो तपाईँको हो? कोसँग आउनु भएर? ए ग्रुप हो? टिकट कहाँबाट लिनु भएर? यो अब 18 तारिक पनि आउनु पऱ्यो नि त नि। तेल भिजा छ क्या? होइन यो होइन, अर्को फिल्म तेल भिजा, तेल भिजा। विपिन कार्की भन्ने सुनेछ? भस्मे आउँछ नि। ए पशुपति उयो हेर्नु भएको छैन? पशुपति प्रसाद भन्ने। ल है 18 तारिक आउनु होला है। कसको टोपी हो यो? टोपी टोपी टोपी
भलगमा हाल्नु त, भलगमा हाल्नु, भोलि लिन आउँछन् कि?
साँच्चै हराएको यो कसको हो क्या?
बुझ्नुभयो?
ए sorry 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 sorry.
भलगमा हाल्नु, भोलि लिन आउँछ।
ए हस् हुन मेरो बहिनीले है ठिक्क भन्नुभयो नि त है। आहा सब्सक्राइब पनि हुने होइन। ल है साथीहरू टोपी, अहिले टोपी भेटाएको छ है। टोपी यो कसको टोपी हो? ए म कसलाई सुम्पिदिउँ भने कसको दाइ थाहा छ? यो होइन? ल यता हो। ल ल ल ल एकछिन एकछिन एकछिन, अनि भेटेको त दिनु पऱ्यो नि त नि। हजुर हजुर thank you मात्र भएर हुँदैन। ए टोपी अनि छोड्ने हो त? ए भगवान्, आछु लास्टै जाडो। ल दाइ चढौँ अब। ल सर ल अगाडि छिर्नु न, उ त्यहाँ छिर्नु न त्यहाँ।
होइन पछाडि बस्नु, पछाडि
ल जा, अब तिमी पछाडि बस्ने हो भने त अब फेरि किङहरू अगाडि बस्छ क्या फेरि, होइन दाइ?
हजुर
किङहरू अगाडि बस्छ होइन? यस्तै नराम्रो केही भएको छैन। किन दाइ के भयो, पुरै स्यान्डी हुनुहुन्छ दाइ?
होइन, म क्यास हान्दैछु, के भयो तिमीलाई?
अनि अब न काम छ तपाईँको?
जे पनि भन्ने, मेरो काम छैन, किन भन्छ काम अब?
होइन काम छैन, बरु मेरो 10 बजे काम छ, अनि यस्तो स्यान्टी त हुनु भएन नि त दाइ यार। दाइ
हजुर
फिल्म राम्रो नलागेर होला, ठिकै छ मैले बुझिसकेँ। यसरी छिराउने है साथीहरू, यो भने है फाइन जस्तै हो, अब के गर्ने यहाँ त। ल भयो भयो दाइ, दाइ दाइ म हाल्छु कि।
हाली चाहिँ गाडी हेरौँ यहाँ त।
दाइ हेर त, अहो, यस्तो राम्रो यस्तो एसएससी दाइ पाइसकेपछि म कहाँ छोड्छु त अब त, भोलिदेखि त्यही कारमा बस्ने हो भने। दाइ स्कुल पनि यही कारमा ल दाइ।
ओके छ त, तपाईँ कपडाहरू
उठाऊ केटा, उठाऊ उठाऊ। हाम्रो दाइ हुँदा हुँदै के छ र अब। हलबाट फिल्म सकिने बित्तिकै एकैचोटि काममा आएर कामबाट यहीँबाट सोनो मामा यत्तिकै 8 बजीबाट स्कुल गएर र अहिले म 4 बजी घर फर्किरहेको छु। सो गाइजहरू, र 2 दिन भयो, 2 दिन म हराएको हेर्नु। र अब घरमा गएर चाहिँ अब खानासाना पकाएर चाहिँ खाएर चाहिँ सुत्ने हो गाइजहरू। र भोलि चाहिँ छुट्टी छ। यस्तै भयो मेरो आजको दिन। आज होइन अब 2 दिन भयो होइन। र तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि विक्रम थापा भ्लग छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भने चाहिँ यति भन्दै बाई बाई साथीहरू।